अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला अशरफिल अंबिया वल मुरसलीन नबीना मुहम्मद व अला आलिहि व सहबिहि अजमाइन। अम्मा बाद, आऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। या अय्युहन नास इत्तकू रब्बकुमुल्लज़ी खलक़कुम मिन नफ्सिन वाहिदा व खलक़ मिन्हा ज़ौजहा व बस्स मिनहुमा रिजालन कसीरन व निसाअ वत्तकुल्लाह अल्लज़ी तसाअलून बिही वल अरहाम इन्नल्लाह कान अलैकुम रकीबा। दर्शकहरू, अल्लाह सर्वलोकको मालिकको प्रशंसा पश्चात, प्रशंसा र मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि अनगिन्ती दरुद पश्चात मैले कुरानको सूरा निसाको पहिलो आयात यहाँहरू समक्ष पढेँ। अल्लाह सुब्हानहू व तआलाले भन्नुभएको छ कि ये मानवहरू, त्यस अल्लाहसँग डर, या अय्युहन नास तकू रब्बकुमुल्लज़ी खलक़कुम मिन नफ्सिन वाहिदा, त्यस अल्लाहसँग डर, त्यस पालनकर्तासँग डर जसले तिमीहरूलाई एउटै जातिबाट, एउटै पुरुषबाट सृष्टि गर्नुभयो, एउटै सृष्टिबाट पुरुषबाट उनको श्रीमतीलाई पैदा गर्नुभयो, उनको जोडीलाई पैदा गर्नुभयो र ती जोडीबाट कैयौँ सन्तानहरू पैदा गरेर तिमीहरूलाई अलग अलग समुदाय र अलग अलग मानिसहरूमा अलग अलग ठाउँमा बाँडिदिनु भयो, अलग अलग जातिहरूमा बाँडिदिनु भयो। त अल्लाह सुब्हानहू व तआलाले भन्नुभएको छ कि त्यो अल्लाहसँग डर जसको नामबाट तिमीहरूले एक अर्कासँग माग्ने गर्छौ। त इस्लामले सर्वप्रथम त एकेश्वरवादको निमन्त्रण दिन्छ। दोस्रो कुरो सम्पूर्ण मानवताको लागि, मानवको लागि विश्वव्यापी भाइचाराको पनि निमन्त्रण दिन्छ। संसारमा विभिन्न किसिमका सङ्गठनहरू बनाइएका छन्, विभिन्न किसिमका मानवहरूले विभिन्न किसिमका सङ्गठन बनाएर मानवलाई एकतामा जोड्ने र एकताको सूत्रमा बाँध्नको लागि कोसिस गरिरहेका छन्। तर तिनीहरूले बनाएको विधान र तिनीहरूले बनाएको नियम अधुरो हुन्छ, किनकि ती अपूर्ण व्यक्तिहरू यानि पूर्ण ज्ञान नभएका व्यक्तिहरू यस सृष्टिका व्यक्तिहरूबाट बनाइएको विधान हुन्। त सर्वलोकको मालिक परिपूर्ण हुनुहुन्छ, उहाँले बनाएको विधान, उहाँले बताएको विधान, उहाँले बताएको मार्ग परिपूर्ण छ र परिपूर्ण मार्गलाई दर्शन गरेर परिपूर्ण मार्गमा चलेर नै सम्पूर्ण मानव एकताको सूत्रमा बाँधिन सक्छन्, विश्वव्यापी भाइचारा कायम हुन सक्छ, शान्ति स्थापना हुन सक्छ। अल्लाहले सुरा आले इमरानमा भन्नुभएको छ कि कुल या अहलुल किताब तालु इला कलिमतिन सवाइन बैनना व बैनकुम अल्ला नअबुदु इल्लल्लाह वला नुश्रिक बिही शैअ। यानी अल्लाहले भन्नुभएको छ कि ये पूर्व धर्मग्रन्थवालाहरू, ये पूर्व धर्मग्रन्थ मान्यहरू, आओ एउटा त्यस्तो कुराको तर्फ जो तिमीहरू र हामीमा एकता छ, हामी तिमीमा मिल्दोजुल्दो छ, हामी एक सत्य पूज्यको पूजा र उपासना गरौँ, उहाँको साथ अरू कसैलाई सरिक नगरौँ, उहाँको साथ अरू कसैलाई साझेदारी नगरौँ र यदि हामीहरूमध्ये कसैले उहाँको साथमा अरू कसैलाई साझेदारी गराउँछ भने भनिदिउँ कि हामी त उहाँका आज्ञापालक हौँ, हामी त उहाँका सत्य र निष्ठावान भक्त हौँ, हामी त मुस्लिम हौँ। त इस्लामले सबैलाई एकतातर्फ, विश्वव्यापी भाइचारातर्फ निमन्त्रण दिन्छ। यति मात्रै नभई इस्लामले कुनै पनि व्यक्तिलाई, कुनै पनि समुदायलाई जाति र वर्गमा विभेद गरेर विभिन्न किसिमको उच्च नीचको छुवाछुत, उच्च नीच र छुवाछुत गरेको भावनाले हेरेको छैन। अल्लाहको रसुल अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो अन्तिम प्रवचनको समयमा, आफ्नो हज्जतुल विदामा आफ्नो अन्तिम प्रवचनमा भन्नुभएको छ, हेर, अरबवासी र गैर अरबवासी, अरब बाहिरका व्यक्तिहरूबीच कुनै भेदभाव छैन, एक अर्कामाथि कुनै प्राथमिकता छैन, तिमीहरू सबै आदमका सन्तान हौ, एउटै जोडीका सन्तान हौ, एउटै पुरुषबाट अगाडि आएका सन्तानहरू हो तिमीहरू, र तिमीहरू उहाँ आदम माटोबाट बनाइएका हुन्। त्यसले गर्दाखेरि कसैले कसैमाथि वर्चस्वको लागि घमण्ड नगरौँ। इस्लामले कसैलाई पनि, कुनै पनि व्यक्तिलाई, कुनै पनि जातिलाई, कुनै पनि समुदायलाई माल दौलतको आधारमा या जातिको आधारमा या लिङ्गको आधारमा या कुनै देश र भाषा र वेशभूषाको आधारमा महत्त्व दिएको छैन। बरु महत्त्व दिएको छ भने अल्लाहसँगको डर, सर्वलोकको मालिकप्रतिको तकवा यानि डरको आधारमा त्यो मान्छेलाई प्राथमिकता दिएको छ। अल्लाह सुब्हानहू व तआलाको नजदिक सबभन्दा उत्तम व्यक्ति त्यो हो जो अल्लाहसँग धेरै डराउँछ र अल्लाह राम्रो कर्म गर्छ, सत्य कर्म गर्छ। त इस्लामले विश्वव्यापी भाइचाराको निमन्त्रण दिन्छ। कुनै जातीय भेदभाव या लैङ्गिक भेदभाव या वर्गको भेदभाव या देशको आधारमा भेदभाव गर्दैन। हामीले हजको समयमा जो साउदी अरबको मक्कामा हजको समयमा जो देख्छौँ हामीले कि विश्वभरिकै सबै देशहरूबाट मुसलमानहरू आउँछन्, एउटै लिबासमा हुन्छन्, एकै किसिमको कपडामा हुन्छन्, उनीहरूले पुकार्ने पुकार पनि एउटै हुन्छ। उनीहरूले भन्छन् कि या अल्लाह म हाजिर छु, सबैले यही भनिरहेका हुन्छन्, लब्बैक अल्लाहुम्मा लब्बैक, या अल्लाह म हाजिर छु, लब्बैक ला शरीक लक लब्बैक, तपाईँको कोही साझी छैन, तपाईँ एक हुनुहुन्छ, तपाईँकै प्रशंसाहरू छन् र सम्पूर्ण ब्रह्माण्ड तपाईँकै हो, तपाईँकै सम्पत्ति हो, तपाईँकै प्रोपर्टी हो। सबैको मुखबाट यही निस्किएको हुन्छ। सबैको एउटै किसिमको कपडाहरू हुन्छ। त्यहाँ कुनै धनी र गरिब चिनिँदैन, त्यहाँ कुनै अमिर यानि कुनै मन्त्री होस् या बादशाह होस् या फकीर भिखारी होस्, त्यहाँ कुनै पनि चिनिँदैन। सबैको एकै किसिमको पुकार, एकै किसिमको चालचलन, एकै किसिमको व्यवहार, एकै ठाउँमा तवाफ गर्ने, परिक्रमा गर्ने र सम्पूर्ण हजका क्रियाकलापहरूमा एकै ठाउँमा एकै किसिमले बस्ने, कुनै भेदभाव नराखिकन बस्ने, जो विश्वव्यापी रूपमा एउटा मानवताको र भाइचाराको सन्देश दिने एउटा पवित्र कार्यक्रम छ। यो अल्लाहले सम्पूर्ण मुसलमानहरूमाथि अनिवार्य पनि गर्नुभएको छ, सम्पूर्ण आस्थावानहरूमाथि अनिवार्य पनि गर्नुभएको छ। यही नै विश्वव्यापी भाइचाराको एउटा माध्यम हो। इस्लामले विश्वव्यापी भाइचारा र शान्तिको लागि सम्पूर्ण मानवहरूलाई आह्वान गर्छ, विभिन्न किसिमकै भेदभावबाट टाढा रहन र अमानवीय काम गर्नबाट रोकेको छ। तर मिडियाले विभिन्न किसिमका दुष्प्रचारहरू गरेर कुरानका एउटा सानो एउटा कुनै बीचको आयतलाई निकालेर लिएर त्यसको बारेमा गलत प्रचार गर्ने गरेका हुन्छ। कुरानले कुन आयतमा कहाँ के भनेको छ त्यसको अगाडि र पछाडिको त्यसको कन्टेस्टमा नगइकन मिडियाले दुष्प्रचार गरेर इस्लामको बदनाम गर्ने कोसिस गरिरहेको छ। तर जति बदनाम गरिरहेको छ त्यति नै इस्लामतिर आउने मान्छेहरूको, इस्लामलाई स्वीकार गर्ने मान्छेहरूको, एकेश्वरवादी बन्ने मान्छेहरूको त्यत्तिकै धेरै लर्को लागेको छ, त्यति नै धेरै मात्रामा मान्छेहरू इस्लाममा आइरहेका छन्। त म यहाँहरूलाई निमन्त्रण दिन चाहन्छु कि सच्चाइ र सत्यताको खोजी गरौँ, सच्चाइ र सत्यतालाई बुझौँ, चिनौँ र त्यसलाई आत्मसात गरौँ। इस्लाम नै सत्य धर्म हो, इस्लाम नै एउटा सत्य मार्ग हो जसले यस लोक र परलोकमा शान्ति र सफलता दिन्छ। त यिनै भनाइको साथ म यहाँहरूलाई फेरि पनि निमन्त्रण दिँदै, इस्लाम धर्मतिर निमन्त्रण गर्दै आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। सलामु अलैकुम रहमतुल्लाहि वबरकातुहू।